फेसबुकतिर टिकटकतिर सबै मलाई ब्लक हानेछ क्या।
सबैतिर ब्लक गरेछ।
हजुर, सबै ब्लक हो।
अनि बच्चा चाहिँ कहाँ छोडेछ त जाँदाखेरि?
बच्चा त गाउँमा छोडेर आएको छ उसले।
के नाम हो बुढीको?
बुढीको सुषमा लामा,
सुषमा लामा। कहाँको हो?
त्यो लाप्ठेको हो।
लाप्टे भने कहाँ?
हजुर, सिन्धुपाल्चोक स्याउले भन्छ उनीहरूको।
ए,
अब कसरी छोड्यो मलाई त त्यही थाहा छैन होइन।
अनि श्रीमती छैन घर आउँदा?
छैन, यति म आउने बेलामा
2 वर्ष अवधिमा कमाएको पैसा पनि तपाईँले पठाइदियो सबै?
सबै बढाएको मैले 6 लाख 6 लाख त्यति बढायो होला।
6 लाख जति पैसा पठाइदियो।
हजुर,
अर्काको देशमा दुःख गरेर पसिना बगाएर पैसा कमाएको हुन्छ होइन, त्यही पैसा लगिदिया छ, अरूसँग हिँडिदिया छ। यो त अहिले फेसन जस्तो भइसक्यो है। हामी पनि छोरी मान्छे, छोरी मान्छेहरूलाई भन्न त हुँदैन, तर सबैभन्दा बढी खराब चाहिँ अहिले पछिल्लो समय छोरी मान्छेहरू नै निस्किरहेको छ।
अब छोरा छ, एउटा छोरा, त्यही भएर।
फर्केर आयो भने चाहिँ राख्नुहुन्छ भनेपछि त माया गर्दो रहेछ अझै होइन?
हजुर, म त धेरै माया गर्छु। अब मलाई हात्ती नै गाह्रो क्या, त्यही भएर यति आउनुसम्म बाध्यता पऱ्यो,
ठिक छ,
यस्तो गाह्रो भएछ।
ठिक छ, गाह्रो नमान्नु। अब यस्तै हो संसार, सबैजनाको मन तपाईँको जस्तो हुँदैन होइन, मान्छे स्वार्थी हुन्छ नि यहाँ। अब छोरा मान्छे हो, रोयो भने ल रोयो भनेर भनिदिन्छ होइन, पीडा पोख्ने ठाउँ कहीँ पनि हुँदैन। बाउआमा गएर रोइदियो भने पनि सकिँदैन। परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शक पनि यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म चाहिँ पवित्र लामा। फ्रेममा तपाईँले एकजना भाइलाई देखिराख्नु भएको, उहाँको बच्चा पनि देखिराख्नु भएको छ। यो पछिल्लो समय के भएको हो है, उहाँको मम्मी उहाँ भर्खर विदेशबाट आउनुभएको रे, श्रीमती चाहिँ टाप छैन मान्छे है, के भएको हो हामी उहाँसँग नै बुझ्छौँ। नमस्ते भाइ, के नाम तपाईँको?
नमस्ते दिदी, मेरो प्रेम लामा हो।
प्रेम लामा।
हजुर, म सिन्धुपाल्चोकबाट, सिन्धुपाल्चोक सेलाङ, भोटे सेलाङ।
कहाँदेखि आउनुभयो? सेलाङ।
हजुर,
विदेशबाट चाहिँ कति भयो आउनुभएको?
विदेशबाट अहिले 2 वर्षमा, म 2 वर्ष भयो होइन, हिजो मात्र आएको, हिजो मात्र आइपुग्यो।
हिजो भर्खर आउनुभएको?
हजुर, हिजो राति कति 10 बजीतिर आइपुग्यो।
अनि श्रीमती छैन घर आउँदा?
छैन, यति म आउने बेलामा भनेको थिएँ, मैले पहिले पनि भनेको थिएँ उसलाई, अब भयो भयो यस्तो काम भनेर मैले पहिल्यै भयो भनेको थियो। अनि कुरो चाहिँ मसँग नहुन्थ्यो, अब पहिला चाहिँ हुन्थ्यो होइन, अहिले चाहिँ छैन। उसले ब्लक सोक हानेर सबै ब्लक हानेछ, सबै म सबै होइन, फेसबुकतिर टिकटकतिर सबै मलाई ब्लक हानेछ क्या।
सबैतिर ब्लक गरेछ।
हजुर, सबै ब्लक हो।
अनि बच्चा चाहिँ कहाँ छोडेछ त जाँदाखेरि?
बच्चा त गाउँमा छोडेर आएको छ उसले। अब कसरी छोड्यो मलाई त त्यही थाहा छैन होइन। अब
तपाईँले आउने बेला कलमा कुरा गरेको थियो कि थिएन?
छैन, मैले आउने बेलामा मलाई कल पनि गरेको आउँछु आउँछु भने त मैले भोइस गरेर उसमा के अरे भनेको थिएँ मैले।
आउँछु भनेर भनेको थिएन तपाईँले? ए, यस्तो सानो बच्चा छोडेर अनि मान्छे हेर्नु त अब के भन्ने के है। के नाम हो बुढीको?
बुढीको सुषमा लामा,
सुषमा लामा। कहाँको हो?
त्यो लाप्ठेको हो।
लाप्टे भने कहाँ?
लाप्ठे भनेको त्यो स्याउले लप्ठे भन्छ उनीहरूको चाहिँ।
सिन्धुपाल्चोक स्याउले।
हजुर, सिन्धुपाल्चोक स्याउले भन्छ उनीहरूको चाहिँ।
ए,
कस्तो भने गाउँ चाहिँ लाप्ठेको हो। अनि त्यही भएर यस्तो यस्तो भयो। अनि सम्बन्ध एकदम राम्रो थियो।
सम्बन्ध चाहिँ पहिला राम्रै थियो?
कस्तो भने अब पहिले पैसाहरू पनि कति भन्ने पनि मैले पठाएको थिएँ होइन।
राम्रो थियो। पैसाहरू तपाईँले पठाइराख्नु भएको थियो?
बच्चा पैसा त मैले धेरै नै पठाएँ, उसको बाउको नामको पनि, अन्त दिदीहरू पनि छ, दिदीहरूको नाममा पनि पठाएछ।
कतिसम्म पठाइदिनु भयो तपाईँले?
अनि अर्को दिदीहरू पनि छ, ऊ नामहरू पठाएँ मैले। अहिलेको त्यो प्रमाणहरू सबै छ, त्यो पैसा कति पठाएँ भने लगभग 6 लाख 6 लाख त्यति पठाएँ होला।
लगभग कति पठाउनु भयो? 6 लाख जति पैसा पठाइदियो।
हजुर,
अनि अहिले छैन तपाईँ आउँदाखेरि?
अहिले छैन, अहिले छैन,
गाह्रो भयो बुढी नहुँदा?
छैन। त्यति त गाह्रो त भइहाल्छ नि, अलिअलि त गाह्रो त अलि।
माया लागिरहेछ हो? कति वर्ष भयो बच्चा चाहिँ?
बच्चा 4 वर्ष भएर पनि 4 महिना भयो होला।
4 वर्ष 4 महिनाको।
हजुर,
कस्तो खालको बुढी त नि, यति सानो बच्चालाई पनि छोडेर जान सक्ने? ल तपाईँलाई त छोड्यो ठिक छ, बच्चालाई पनि छोडेर जान सक्ने भनेपछि त के भएको? के कोही कसैसँग लागेको थियो
खोइ वो सम्बन्ध त मलाई यहाँ त यति त थाहा छैन होइन। अब पहिला चाहिँ कस्तो भने उसको फोटोसोटो चाहिँ मैले भेटेको हो।
अरूसँग?
हजुर, अरूसँग हिँड्ने त्यस्तो फोटोसोटो, यति आङ्लो यस्तो मार्ने त्यस्तो हिँड्ने फोटो चाहिँ मैले भेटेको एउटा फोटो चाहिँ होइन। अनि त्यतिकै चाहिँ मैले कस्तो भने उसले पनि अब यस्तो हिँडेको छैन, हिँडेको छैन। अनि मैले कस्तो भने उसलाई फोटोमा फोटो पराएँ नि त उसको यो मुमा, यही त त्यो मेसेन्जरमा मैले फोटो पराएको थियो। त्यतिकै मलाई बोल्न पनि छोडेको त्यसले, यो म कहिले फेसबुकतिर म ब्लग हानिदिने त्यस्तो थियो कि।
फोटो भेटाउनु भएको थियो अरू केटासँग अँगाल मारेको त्यस्तो थियो?
हजुर हजुर, त्यस्तो थियो, सबै थियो। यस्तो हात जोडेर हिँड्ने त्यस्तो फोटोहरू मैले भेटेको थिएँ कि।
अब कस्तो भयो त आफ्नो
अनि त्यही भएर यस्तो के अरे हेर्नुमा
को केटा रहेछ भनेर सोधेन?
चेहरा चाहिँ त्यति खास अब याद भएन होइन, को हो अब त्यो चिन्न सकेन मैले, अब फोटो पनि भेटेन त्यसको, मैले चिन्न सकेन त्यसलाई चाहिँ, त्यति याद भएन।
विवाह गरेको चाहिँ कति वर्ष भयो?
बिहे गरेको अहिले 6 वर्ष, लगभग 6 वर्ष भयो।
6 वर्ष भयो।
हजुर
विदेशबाट चाहिँ तपाईँ 2 वर्षपछि आउनुभएको।
हजुर।
अनि उहाँको माइतीसँग तपाईँले कुरा गर्नुभयो ऊ गइसकेपछि?
माइतीमा मैले कुरा गरेको छैन, अस्ति एकचोटि चाहिँ हेर्न गयो भनेपछि अब लाप्टेतिर गएर लाप्टेतिर गयो कि भनेर हेर्न गएछ बाबाआमाहरूले, अनि त्यो भएर छैन भनेर, छैन थाहा छैन भनेर त्यो भएर छैन
कुरा गर्नुभयो? छैन रे, थाहा छैन भन्यो। कन्ट्याक्ट बिही नै छ अहिले। ए बिचरा, ल परेर बिहा गरे कि?
ल परेर बिहा गरेर।
ल
मैले चाहिँ अब यति भन्न चाहन्छु होइन, अब मसँग अब यहाँ आएर होइन छलफल गरौँ यतिसम्म भन्छ होइन उसलाई। अब के यति मेरो अब यति 1.5 वर्षमा यति यति पैसा खाएछ होइन, किन भाग्यो, म पनि अब छलफल गर्नु पऱ्यो नि त होइन, त्यो चाहिँ कसरी के रहेछ, भित्रभित्र के रहेछ त्यो म पनि छलफल गर्ने भन्ने म अब यति चाहन्छु क्या तपाईँलाई।
आऊ भन्नुहुन्छ कन्ट्याक्टमा।
हजुर
यदि ऊ चाहिँ गल्ती अब मैले गरेको छैन, म यताउति गएको थिएँ भनेर आयो भने के स्वीकारेर राख्नुहुन्छ कि?
होइन, अब ऊ आयो भने त अब छोरा छ, एउटा छोरा होइन, छोराको लागि भए पनि कस्तो अब छलफल उसले अब बस्छु भने त म राख्ने कुरा हो, अब बाध्यतै पर्छ होइन, किनकि अब छोरा छ एउटा छोरा, त्यही भएर।
फर्केर आयो भने चाहिँ राख्नुहुन्छ भनेपछि त माया गर्दो रहेछ अझै होइन?
हजुर म त धेरै माया गर्छु उसले, अब कस्तो भने अब त्यस्तो गलत मैले त सोचेको पनि सकिनँ कि यस्तो हुन्छ भनेर मैले।
सोचेको थिएन।
हजुर यस्तो हुन्छ भनेर मैले सोचेको पनि छैन होइन, यस्तो के हिँड्नेछ यस्तो हुन्छ भनेर मैले सोचेको पनि छैन क्या।
कसरी थाहा पाउनुभयो तपाईँ एयरपोर्टमा को आउनु भएको थियो लिनलाई?
लिनलाई म बाआमा त्यो दिदीहरू आएको थियो।
दिदीहरू आउनु भएको थियो। ऊ आउँछ भन्ने आश चाहिँ थियो
मलाई आश त धेरै थियो, कस्तो भने
बिचरा।
आउँछ भनेर मलाई धेरै आश थियो।
अनि पछि घर जाँदा त छैन मान्छे,
छैन
बच्चा गाउँमा लगेर राखेको।
बच्चै अब गाउँमा गरेर राखेछ उसले, अब कसरी राख्यो मलाई थाहा छैन, त्यति याद छैन होइन। बाआमाले भन्छ ट्वाइलेट जाने भनेर अब भएको छैन, यस्तो यस्तो भाग्ने कुरो गर्दै थियो।
ट्वाइलेट जाने भनेर गएको रे तपाईँको बुढी?
हजुर त्यस्तो, हजुर त्यस्तो सुनेको थिएँ मैले चाहिँ, अब थाहा छैन त्यति मलाई।
ए बच्चा छोडेर अनि म ट्वाइलेट जान्छु भनेर अनि
जाने भनेर मलाई पेट दुखेछ अरे भनेर त्यस्तो टोइलेटतिर लाग्यो भनेर अनि त्यहाँबाट टाप लागेछ भनेको सुनेँ क्या त्यो।
ए अँ ए पेट दुख्यो भनेर अनि ट्वाइलेट गरेर मान्छे टाप, ट्वाइलेट गएको मान्छे फर्केन।
हजुर फर्केन त्यो भएर।
कस्तो खालको मान्छे त,
अब के भन्नु होइन,
के भन्ने हो है? के नाम रे एकचोटि भनिदिनु त फेरि?
सुषमा लामा छ उसको।
सुषमा लामा।
हजुर
अनि भोइस पनि गराएर रहेछ नि त, अनि के भन्यो भोइसमा चाहिँ?
भोइसमा चाहिँ उसले चाहिँ कसो भने अब भोइस काटेछ होइन, मलाई चाहिँ उल्टो हालिदिन्छ भन्छ कि, अनि उसको गल्ती देख्दै देख्दै मलाई खोइ के अब मलाई चाहिँ केस हालिदिन्छ भन्छ कि।
के हालिदिन्छ रे उल्टो?
अनि मैले चाहिँ अब के गरेछ होइन त्यसलाई म अहिलेसम्म बच्चाको लागि भनेर यस्तो अब बच्चाको गाविस हेर भनेर मैले पालिरहेको छ यत्रो के अरे खारीको गाउँमा होइन, यतिका पालिरहेछ, उसले सोचेन कि कस्तो भने
के गर्नुभयो तपाईँले? अनि त 2 वर्ष अवधिमा कमाएको पैसा पनि तपाईँले पठाइदियो सबै, अहिले केही पनि छैन।
सबै पढाएको मैले त्यो कमाएको पैसाहरू मैले सबै उसलाई पठाएको हो, जति पैसा अब छ प्रमाण सबै छ। 1.5 वर्षमा उसले कति 6 लाख त्यति खाएछ, त्यति हो।
त्यति गरेर लास्टमा चाहिँ धोका दिएर गयो।
धोका दिएछ।
धोकै दिएको त हो नि होइन?
हजुर धोका दिए जस्तो लागिरहेछ, अब सोधमा त्यही लागिरहेछ क्या।
अब के त तपाईँलाई अब मनदेखि कहाँ अरूसँगै गयो जस्तो लागिरहेछ कि कहीँ कतै गयो जस्तो लागिरहेछ, के भयो त अब? एक्कासी ट्वाइलेट जान्छु भनेर गायब भएको मान्छे
खोइ मलाई चाहिँ अब अर्कोसँगै गयो जस्तो लाग्छ क्या मनमा चाहिँ।
अर्कोसँगै गयो जस्तो लाग्छ,
हजुर अर्को त गए जस्तो लाग्छ मलाई मनमा चाहिँ, अब त्यही चलिरहेछ क्या अहिलेसम्म चाहिँ।
त्यही चलिरहेछ बिचरा। फोन सोन केही छैन,
फोन सोन केही छैन, अब के गर्नु त।
सबतिर ब्लक हानेछ।
हजुर ब्लक सबै ब्लक छ।
बच्चाले त आमा खोज्छ होला नि होइन?
आमा धेरै खोज्छ अब, अस्ति हिजो पनि आएको थियो, मामी कहाँ गयो भनेर, कहाँ गयो थाहा छैन त्यति भनेर बच्चालाई पनि धेरै खोजिरहेको थियो। राति सुत्ने बेलामा पनि मामी मामी भनेर धेरै खोजिरहेको थियो। अब के गर्नु होइन, त्यस्तै हो
कस्तो खालको मन है
है। अब मन त अब सबैको एउटा नहुने भन्ने हुन्छ, कस्तो मन।
होइन नि? आफ्नो बच्चाप्रति त आमा बाउ भनेको त आफ्नो बच्चा सन्तानलाई त छोड्न सक्दैन नि होइन र?
हजुर
बुढालाई छोड्न सके पनि बच्चा छोड्न सक्दैन।
बच्चा छोड्न सक्दैन, अब उसको के छ होला अब मनमा भित्र के के छ होला। अब उसले एकचोटि बुझ्नु भनेर अब मैले चाहिँ अब कस्तो रहेछ हेरौँ भनेको, अब बुझ्नु भनेको होइन।
ठिक छ। सुषमा लामा होइन त?
हजुर
ल सुषमा लामा चाहिँ कहाँ हुनुहुन्छ? कन्ट्याक्टमा आउने, ट्वाइलेट गएको मान्छे कहाँ पुग्यो हो होइन? कति दिन भयो?
आज कति दिन, झन्डै 4 दिन भयो होइन, ए 5 दिन भयो।
4 दिन भयो भर्खर, 5 दिन भयो।
हजुर
ल ट्वाइलेट गएको मान्छे 5 दिनसम्म ट्वाइलेटभित्रै छ कि ट्वाइलेटबाट बाहिर निस्क्यो कि कहाँ हो, कहाँको ट्वाइलेटमा गएको हो है? आफ्नो बुढा बच्चा छोडेर त्यसरी बौलाएर हिँड्या छ। छिटो कन्ट्याक्टमा आएर आफ्नो के हो, अब मन पर्दैन भने त मन पर्दैन, ल यसरी जाउँ भनेर विदेशबाट आएको बुढालाई यसरी तनाव दिनुभन्दा त बसेर छलफल गरेर कुरा क्लियर गरेर गइदिएको भए पनि त भइहाल्थ्यो नि त। मान्छेले कति पीडा दिएको क्या, अर्काको देशमा दुःख गरेर पसिना बगाएर पैसा कमाएको हुन्छ होइन, त्यही पैसा लगिदिया छ, अरूसँग हिँडिदिया छ। यो त अहिले फेसन जस्तो भइसक्यो है। हामी पनि छोरी मान्छे, छोरी मान्छेहरूलाई भन्न त हुँदैन, तर सबैभन्दा बढी खराब चाहिँ अहिले पछिल्लो समय छोरी मान्छेहरू नै निस्किरहेको छ। के भन्ने अब बिचरा यो भाइ हेर्नु न, अब छोरा मान्छे हो, रोयो भने ल रोयो भनेर भनिदिन्छ होइन, पीडा पोख्ने ठाउँ कहीँ पनि हुँदैन। बाउआमा अगाडि रोइदियो भने पनि सकिँदैन होइन, एक्लै रुने हो, आँसु त्यो झार्न पनि सक्दैन कि छोरा मान्छेहरूले। तर सबैभन्दा बढी चाहिँ अहिले पछिल्लो समय पुरुषहरू, छोरा मान्छेहरू भइराखेको छ। यो पीडित बनाउने चाहिँ महिलाहरू नै अधिकांश देखिरहेको छ हामीले चाहिँ। सबैभन्दा बढी यस्तै खालका घटनाहरू, केसहरू चाहिँ हामी कहाँ पनि आइराखेको हुन्छ। त्यही भएको भएर सकभर नआओस् भन्छु हाम्रो चाहना चाहिँ होइन। तर सुषमा लामालाई चाहिँ एकचोटि कन्ट्याक्टमा आएर चाहिँ आफ्नो के हो त्यो चाहिँ क्लियर गर्नु होला। अब के अघि भर्खर तामाङ भाषामा के बोलिरहेको थियो, प्रमाण के छ पनि भनिरहेको थियो होइन। अनि त्यो बच्चा चाहिँ कसको हो, त्यो बच्चा कसको भनेर डिएनए टेस्ट गरेर अनि यो बच्चा मेरो होइन भनेर भने पनि हुन्छ है, सबै कानुनी प्रोसेसबाट जाँदाखेरि चाहिँ।
भनेको थिएँ।
अनि घरमा गएर बच्चा छोडेर ट्वाइलेट जान्छु भनेर भाग्दिने अलिकति लाज शरम छैन? के भन्ने अब यस्तो मान्छेलाई होइन त?
हजुर त्यस्तै हो। मैले चाहिँ एकचोटि अब भन्छ होइन, मसँग अब आएर होइन छलफल गरौँ, तिमीलाई अब मलाई नै अब चाहिँदैन भनेपछि म खुल्लै दिन्छु बरु, कस्तो कस्तो रहेछ म बुझाउँ होइन, त्यति भन्न चाहन्छु कि उसलाई।
चाहिँदैन, म मन पर्दैन, बस्दिनँ भन्यो भने छोडिदिनुहुन्छ तपाईँले, जोसँग जान्छ त्यहीसँग होइन।
छोडिदिनु हुन्छ त्यो।
बच्चा त अब तपाईँ आफै अब यत्रो सानो बच्चालाई छोडेर जान सक्ने मान्छेसँग के बच्चा छोड्नु त अब होइन त?
हजुर अब म चाहिँ त्यही
लभ परेर बिहा गरेर मान्छे पनि छोडेर जान सक्दो रहेछ
सक्ने रहेछ के
है। माया के रहेछ त,
माया भनेको त अब अहिले चाहिँ बुझेँ कि कस्तो रहेछ, के रहेछ मान्छेको कस्तो रहेछ भन्नु सक्दैन।
कस्तो रहेछ के बुझ्नु?
अब आफूलाई कस्तो गाह्रो भएछ,
माया भनेको धोका रहेछ होइन।
धोका रहेछ, धेरै धोका हो। मैले उसको लागि भनेर अब कहिले पहिले मैले थाहा भएको होइन, त्यो फोटो भेटेपछि मैले कति 15-16 दिन मैले खाना पनि खाएन, त्यत्तिकै मैले काममा काममा हिँडेँ त्यति उसको लागि भए पनि बच्चाको लागि भए पनि मैले चाहिँ अब माने कि उसको लागि होइन, बच्चाको लागि भए पनि बाँच्नुपर्छ। तिमीले अब जे भयो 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 त्यो काम त अब त्यो कुराहरू छोडिदियो भनेर मैले भनेको थिएँ होइन। उसले चाहिँ कस्तो भने सोचेन क्या, मैले
त्यो बेलामा पनि तपाईँले गल्तीहरू एक्सेप्ट गर्नुभएको थियो
छैन, मैले के भनेको छैन, म त यति
होइन? भने मतलब उसले गरेका गल्तीहरूलाई चाहिँ ल ठिक छ भनेर
मैले माने, मैले वो फोटोहरू सोटो सबै भेटेको होइन, त्यो फोटोहरूलाई मैले माने कि यस्तो भयो भयो हुनु, गल्ती त हुनसक्छ, कुनै गल्ती त होइन, गल्ती त हुनसक्छ। अनि त्यही भएर मैले भनेको उसलाई अब कतिचोटि सम्झिरहेको थियो, यस्तो कुरा त भयो भयो छोडिदियो छोडिदियो,
सुध्रिने मौका दिनुभएको थियो,
मैले त्यस्तो दिएको थिएँ कि उसलाई, तर पनि उसले अब मलाई हात्ती नै गरेको क्या, त्यही भएर यति आउनुसम्म बाध्यता पऱ्यो,
तर पनि सुध्रेन। ठिक छ,
यस्तो गाह्रो भएछ।
ठिक छ, कारण नमान्नु। अब यस्तै हो संसार, सबैजनाको मन तपाईँको जस्तो हुँदैन होइन। मान्छे स्वार्थी हुन्छन् यहाँ। यो माया प्रेम भनेको एकैछिन हो, मान्छेले समयसँगै त्यो सबै हराउँदै जान्छ, बिर्सिँदै जान्छ। कहिले पनि बिर्सिन सक्दैन भन्ने मान्छेले पनि एक दिन बिर्सिन्छ होइन। त्यही भएको भएर आफूलाई सम्हाल्नु भाइ। ऊ कन्ट्याक्टमा आउँदैन भने अन्य धेरै प्रोसेसहरू छ, अन्य धेरै विकल्पहरू हुन्छन्। त्यो विकल्पमा जानु पर्यो भने उसैलाई गाह्रो हुन्छ होइन। उसका हरेक प्रमाणहरू तपाईँसँग छ। त्यो भएको भएर यो भिडियोबाट एउटा सचेत गराएको हो, कन्ट्याक्टमा आएर आफ्नो व्यवहार मिलाउनुहुन्न भने अन्य प्रोसेस चाल्नुपर्ने बाध्य चाहिँ हुन्छ है। ल अन्तिममा के छ भन्नुपर्ने उसलाई?
अन्तिममा अब के भन्नु होइन, मसँग आएर के एकचोटि छलफल गर्नु, के छ भित्र के रहेछ मसँग। अब पहिला त्यति अब फोनमा त कुरा भइहाल्यो, अब के रहेछ होइन, अब अगाडि बसेर होइन, अगाडि बसेर दुईजना कुरा गरौँ, कस्तो रहेछ के रहेछ यस्तो कुरा गर होइन, त्यति मात्र मेरो कुरा।
एकचोटि आऊ, आएर छलफल गरौँ भन्नुहुन्छ।
त्यति आएर अब के के रहेछ, आफ्नो मेरो गल्ती छ भने मानोस्, मलाई गारोस् होइन के गरोस् मलाई मतलब छैन। यति अब आफ्नो यति देखेसकेपछि अब यस्तो त नहुनुपर्ने होइन। अब उस्तै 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 अब के गर्नु त होइन, मेरो जिन्दगी बिग्रेर त्यतिसम्म भइहाल्यो भइहाल्यो, के गर्नु, त्यति हो मेरो
तपाईँ जतिको सोझो राम्रो मान्छे नपचेको हो नि त, होइन?
त्यही होला।
होइन, समयले तपाईँलाई सम्झाउने दिन पनि आउँछ है।
हजुर अच्छा, कुनै दिनमा आउला नि।
ल ल ल, thank you है त।
नमस्ते।